ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। हरे कृष्ण। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष फेरि पनि यो कार्तिक मासको महात्म्य र उसको पालन गर्ने के के नियमहरू छन् यो व्रतमा, यी बताउन गइराखेकी छु। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी र यो पद्मपुराण अन्तर्गतको उत्तरखण्डबाट लिएको यो कथा, यो विषयलाई म हजुरहरूलाई बताउन गइराखेकी छु। सत्यभामाले प्रश्न गर्नुहुन्छ भगवान श्रीकृष्णसँग, हे प्रभु, कार्तिक मास सबैभन्दा मासहरूमा श्रेष्ठ मानिएको छ र मैले उसको महात्म्यको विस्तारपूर्वक सुनेको छैन, त्यसैले कृपा गरेर हजुरले मलाई सुनाउनुहोस् भनेर प्रश्न गर्नुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे सत्यभामा, तिमीले धेरै उत्तम प्रश्न गर्यौ। पूर्वकालमा महात्मा सुतले शौनक आदि मुनिहरूलाई पनि आदरपूर्वक यही प्रश्नको कार्तिक व्रतको वर्णन गर्नुभएको थियो। यो प्रसङ्ग म तिमीलाई सुनाउँदछु भन्नुभयो। भगवान सुतजी भन्नुहुन्छ, हे शौनक हो, पूर्वकालमा कार्तिकेयजीले कुमारले जुन प्रश्न गर्नुभयो त्यही प्रश्नको उत्तर महादेवजीले बताउनु भएको थियो। त्यो महादेवजीले कुमारलाई जे कुरा बताउनुभयो त्यो कुरा म बताउँछु भनेर सुतजी महाराजजीले शौनक आदि 88,000 ऋषिमुनिलाई भगवान शङ्करले कार्तिकेय कुमारलाई बताउनु भएको प्रसङ्ग ल्याएर बताउनुहुन्छ। कृष्णले सुतजी शौनकको प्रसङ्ग ल्याएर बताउनुभयो, सुतजीले भगवान शङ्कर र कार्तिकेयको प्रसङ्ग ल्याएर बताउनुभयो। महादेवजी भन्नुहुन्छ, हे कुमार, एक र सम्पूर्ण तीर्थ, समस्त दान, दक्षिणासहितको यज्ञ, पुष्कर, कुरुक्षेत्र, हिमालय, अक्रूर तीर्थ, काशी, सुकर क्षेत्रमा निवास गरे समान यो कार्तिक मास अति पावन छ। यो चाहिँ भगवान केशवको के छ, सर्वदा प्रिय छ यो कार्तिक मास भन्नुहुन्छ। र यो कार्तिक मासमा जसको हात, पैर, वाणी, मन वशमा छैन, जो आफ्नो शरीरलाई आफ्नो वशमा राख्न सकेको छैन भने, जसको विद्या, तप, कीर्ति विद्यमान छ, उसलाई तीर्थको सम्पूर्ण फल कार्तिक मासमा व्रत गर्नाले प्राप्त गर्दछ भनेको छ। र कार्तिक मासमा श्रद्धारहित भनेको छ, कार्तिक मासमा श्रद्धारहित, नास्तिक, संशयालु, कोरा तर्क बुद्धिको सहारा लिनेवाला मनुष्य पनि तीर्थको फलभागी हुँदैनन्। यस्ता पापीहरू तीर्थको फलभागी हुँदैनन्। जो ब्राह्मण सबेरे उठेर सदा प्रातःकाल स्नान गर्दछ, सब पापबाट मुक्त हुन्छ र परमात्मालाई उसले प्राप्त गर्दछ। हे षडानन, स्नानको महत्त्व जान्नेवाला पुरुषले चार प्रकारका स्नान बताएको छ। स्नानको महत्त्व जसले जान्न चाहन्छ भने चार प्रकार स्नान बताएको छ। एउटा वायव्य, अर्को वारुण, अर्को ब्राह्म्य र अर्को दिव्य। चार प्रकारका स्नान के के त? वायव्य, वारुण, ब्राह्म्य र दिव्य। यो कसले बताएको? भगवान शङ्करले कुमारलाई बताएको, पद्मपुराणको उत्तरखण्डमा बताएको छ। त्यसपछि सत्यभामाले भन्न लाग्नुभयो, हे भगवान, अब हजुरले मलाई के गर्ने, चार स्नानको लक्षण बताउनुहोस् भन्नुभयो। चार स्नानमा हे प्रिय, गोधुलीद्वारा किया हुआ स्नान वायव्य, गोधुलीद्वारा गरिएको स्नान वायव्य स्नान, र सागर आदि जलाशयमा गरिएको स्नान चाहिँ वारुण स्नान भनिएको छ। आपो इष्टामयो आदि ब्राह्मण मन्त्रको उच्चारणपूर्वक जो मार्जन गर्दछ उसको नाम के हो? ब्राह्म्य स्नान। र वर्षेको मेघको जल, सूर्यको किरण शरीर शुद्धिको लागि स्नान गर्दछ भने त्यो स्नान चाहिँ वारुणी स्नान भनिएको छ। यी सब प्रकारका स्नानमध्ये चाहिँ सबैभन्दा श्रेष्ठ स्नान चाहिँ वारुण स्नान श्रेष्ठ यो पद्मपुराणले मानेको छ। अति उत्तम, हजुरहरूले यो बुझ्नुहोला। बर्सिएको मेघद्वारा बर्सिएको जलद्वारा जसले स्नान गर्दछ भने त्यो स्नान चाहिँ वारुणी स्नान। यी चार स्नानमध्ये वारुणी स्नान चाहिँ श्रेष्ठ स्नान यो पद्मपुराणले मानिएको छ। अब यहाँ भन्नुहुन्छ, ब्राह्मण, क्षेत्री, वैश्य मन्त्र उच्चारणपूर्वक स्नान गर्छन्।
परन्तु शूद्र र स्त्रीको लागि बिना मन्त्रकै स्नानको विधान छ। स्त्री र शूद्रले चाहिँ यदि सक्दैन भने बिना मन्त्र नै स्नान गरोस्। यहाँ भनेको छ बालक, युवा, वृद्ध, पुरुष, स्त्री र नपुंसक सब लोग कार्तिक र माघमा प्रातःकालको स्नानको प्रशंसा गर्दछन्। कार्तिकमा प्रातःकालमा स्नान गर्नेवाला के हुन्छ त? मनोवाञ्छित फल प्राप्त गर्दछ भनिएको छ। भगवान शङ्कर भन्नुहुन्छ, यहाँ कार्तिक प्रश्न गर्नुहुन्छ, हे पिताजी अन्य धर्मको पनि वर्णन गर्नुहोस् न। कुमारजीले भन्नुहुन्छ, जसको अनुष्ठान गर्नाले मनुष्य आफ्नो सम्पूर्ण पाप धोएर देवता बन्दछ, ती स्नानहरू मलाई बताउनुहोस् भनेर भगवान कुमारजीले भोलेनाथ भगवान शङ्करसँग यो पद्म पुराणको उत्तरखण्डमा प्रश्न गर्नुभएको छ। भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ, हे पुत्र, कार्तिक मासमा उपस्थित देखेर जो मनुष्य दोस्रोको अन्न त्याग दिन्छ, कार्तिक मास आएपछि अर्काको अन्न जसले त्याग्दछ, जो प्रतिदिन कृच्छ व्रतको फल प्राप्त गर्दछ। कार्तिकमा तेल, मधु, काँसको बर्तनमा भोजन गर्नु, मैथुन विशेष आदि रूपले के छ त्याग बताइएको छ। एक बार भी मांस भक्षण गर्नाले मानिस के हुन्छ त? राक्षस योनि प्राप्त गर्दछ भनेर छ। मांस आहार शास्त्रले निषिद्ध गरेको छ, निषेध गरेको छ। हाम्रो यो शास्त्रले के भनेको छ भने मांस भक्षण गर्नेवाला एकपटक मात्रै पनि जीवनमा मान्छेले मांस भक्षण गर्यो भने त्यसले के गर्छ? राक्षस जन्म प्राप्त गर्दछ। र 60,000 वर्ष तक विष्ठामै त्यो के हुन्छ त? रहनुपर्छ। र त्यहाँबाट छुटेर पनि विष्ठा खानेवाला ग्राम सुँगुर भएर जन्मन्छ भनेको छ। हेर्नुहोस् त, मांसाहारको कति निन्दा गरेको छ। कार्तिक मासमा शास्त्रविहित भोजन नियमपूर्वक गर्नेवाला अवश्य के हुन्छ? मोक्षगति प्राप्त गर्दछ। भगवान विष्णुको परमधाम नै के हो त? मोक्ष हो। कार्तिक समान कोही पनि मास छैन। विष्णुभन्दा श्रेष्ठ अरू कुनै पनि देवता छैन। वेदको तुल्य कुनै पनि शास्त्र छैन। गङ्गा समान कुनै पनि तीर्थ छैन। सत्यको समान कुनै सदाचार छैन। सत्यको समान कुनै युग छैन। रसना जिब्रको समान तुल्य तृप्तिको साधन छैन। दानकै सदृश कुनै सुख छैन। धर्मकै समान मित्र छैन। नेत्रकै समान कोही ज्योति छैन भनेको छ। यहाँ हेर्नुहोस्, प्रवृत्तानां तु भक्षणं कार्तिके नियमे कृते अवश्यं प्राप्यते मोक्षो विष्णुस्तत्परमं पदम न कार्तिको समो मासो न देवः केशवात् परः भनेर कार्तिक मासको महिमा यहाँ वर्णन गरिएको छ। भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ, स्नान गर्नेवाला पुरुषका लागि समुद्रगामिनी पवित्र नदी प्राय के छ त? दुर्लभ छ स्नान गर्ने पुरुषका लागि। कुलको अनुरूप उत्तम शीलवाली कन्या, कुलीन शीलवाली दम्पति, जन्मदायिनी माता पिता, साधु पुरुषको सम्मानको अवसर, धार्मिक पुत्र, द्वारकामा निवास, द्वारकाको निवास, भगवान श्रीकृष्णको दर्शन, गोमतीको स्नान र कार्तिकको व्रत यो मनुष्यका लागि यति दुर्लभ छ। के के दुर्लभ रहेछ त सुन्नुहोस् है। कुलको अनुरूप उत्तम शीलवती कन्या एउटा, कुलीन वा शीलवान दम्पति, जन्मदायिनी माता र विशेषतः पिता, साधु पुरुषको सम्मानको अवसर, धार्मिक पुत्र, द्वारकामा निवास, भगवान कृष्णका दर्शन, गोमतीको स्नान र कार्तिकका व्रत, यति कुरा चाहिँ मनुष्यको लागि अति दुर्लभ छ। त्यही भएर यहाँ भनेको छ, चन्द्रमा र सूर्यग्रहण कालमा ब्राह्मणको पृथ्वी दान गरे समानको फल प्राप्ति हुन्छ है प्राप्ति। कार्तिकमा भूमि पर शयन गर्नेवाला पुरुष स्वत यो सूर्य चन्द्रग्रहणमा ब्राह्मणको पृथ्वी दान गरे समानको फल प्राप्ति गर्दछ भनिएको छ। र त्यसपछि ब्राह्मण दम्पतिको के गर्ने त? भोजन गराउने, चन्दन आदिले ब्राह्मण दम्पतिलाई पूजा गर्ने र कम्बल नाना प्रकारका रत्न वस्त्र दान गर्ने, त्यसपछि उनीहरूको साथ बिछौना पनि दान दिने, कार्तिक मासमा जुत्ता छाताको पनि दान गर्नु भनिएको छ। कार्तिक मासमा जो मनुष्य प्रतिदिन के त कार्तिक मासमा जो मनुष्य प्रतिदिन पातमा भोजन गर्दछ, पातमा भोजन गर्नु भन्ने पनि नियम छ कार्तिक मासमा। 14 इन्द्रको समान आयु पर्यन्त दुर्गतिमा पर्दैन भनेको छ। यो पातमा भोजन गर्ने जो व्रती छ र जो व्यक्ति पलासको पत्ता पर भोजन गर्ने मनुष्य कहिले पनि नरक उसले देख्न पर्दैन। पलासको बीचको पत्रको अवश्य के बीचको पत्रलाई चाहिँ त्याग गर्नु भनेको छ। अब यो कार्तिक मासमा अर्को महत्त्वपूर्ण कुरा आयो। कार्तिक मासमा चाहिँ तिलको दान, नदीको स्नान, साधु पुरुषहरूको सेवन, पलासको पत्तामा भोजन, यति कुरो चाहिँ मोक्ष दिनेवाला छ। कार्तिक महिनामा मौन व्रतका पालन महत्त्वपूर्ण कुरो प्रसङ्ग छ, हजुरहरूलाई सुन्नलाई सकिन्छ भने कार्तिक मासभरि मौन व्रत धारण गर्ने, मौन व्रतको नियम छ। पलासको पत्तामा भोजन गर्ने, तिल मिश्रित जलले नुहाउने, निरन्तर क्षमा आश्रय पृथ्वी पर शयन गर्ने र युगोपार्जित पापको के हुन्छ, नाश हुन्छ। जो कार्तिक मासमा भगवान विष्णुको सामान्य उषाकालमा जागरण गर्दछ भने सहस्र हजारौँ गोदान गरेको फल प्राप्ति हुन्छ। पितृपक्षमा अन्नदान गर्नाले, ज्येष्ठ र आषाढ मासमा जलदान दिनाले मनुष्य जो फल मिल्छ ऊ फल चाहिँ कार्तिकमा दीप जलाउनाले मात्रै त्यो फल प्राप्ति हुन्छ भनेको छ। अति दिव्य पावन कथा छ। जो बुद्धिमान कार्तिकमा मन वाणी क्रियाद्वारा पुष्कर तीर्थको स्मरण गर्दछ। यो पद्म महापुराणमा पुष्कर तीर्थको विशेष महत्त्व बताइएको छ। पुष्कर तीर्थको स्मरण गर्दछ भने लाखौँ करोडौँ गुणा पुण्य प्राप्ति हुन्छ। माघ मासमा प्रयागमा, कार्तिकमा पुष्कर, वैशाख मासमा अवन्तीपुरी एक युग तक जसले यतिको दर्शन गर्दछ भने एक युगमा गरिएको सम्पूर्ण पापहरू नष्ट भएर जान्छ भनेको छ। कार्तिकेय, हे कार्तिकेय, भोलेनाथ भगवान शङ्कर भन्नुहुन्छ, कलियुगमा जो मानिस धन्य छ, जो सदा पितृको उद्धारको लागि हरिको सेवन, कथा सेवन गर्दछ, पिण्डदान दिन्छ र गयामा श्राद्ध गर्नुको पनि आवश्यकता छैन। कार्तिकमा यदि व्रत गर्यो भने यति महत्त्व छ। यदि पितृको उद्देश्यले दुध आदिको द्वारा भगवान विष्णुको स्नान गराउँदछ भने पितृको उद्धारको लागि पितृको स्वर्ग त्यो दुध अर्पण गर्दछ भने कयौँ कोटी कल्प तक पितृहरू भगवान विष्णुको लोकमा प्राप्त गर्दछन् भनेको छ। जो कमलको एक फुलले भी देवेश्वर लक्ष्मीपतिको पूजन गर्दछ भने वह 1 करोड वर्षको पाप नाश हुन्छ। हेर्नुहोस् कति महत्त्वपूर्ण। देवताका स्वामी भगवान विष्णुको कमलको एक पुष्पले पनि पूजित गर्दछ भने 1700 अपराध क्षमा गरिदिनुहुन्छ। एउटा मात्रै कमल फुल चढायो भने जो मुखमा, मस्तक पर, शरीरमा विष्णुको प्रसाद भूता तुलसीको प्रसन्नतापूर्वक धारण गर्दछ, मुखमा गलामा धारण गर्दछ भने पनि एक युग तक भगवानको धामलाई प्राप्त गर्दछ। पापले छुने छैन, कलियुगले छुने छैन। भगवान विष्णुको निवेदन के हो प्रसाद, जसले प्रसादलाई मात्रै छुन्छ मात्रै भने पनि उसको व्याधि, रोग व्याधि सम्पूर्ण नष्ट हुन्छ। शङ्खको जल श्रीहरिको भक्तिपूर्वक अर्पण गरेको नैवेद्य, शरणदक चन्दन र प्रसाद स्वरूप धूप, यी सम्पूर्ण ब्रह्महत्याका पनि यी कुराहरूले ब्रह्महत्यालाई पनि नाश गर्दछ भनेको छ। अति महत्त्वपूर्ण यो कार्तिक मासको महिमा मैले हजुरहरूलाई सुनाएँ। यो कार्तिक मासको महात्म्य र उसको पालन गर्ने नियम हजुरहरूलाई बताएँ। हजुरहरूले सुनेर प्रतिक्रिया लिनुहोला, लाभ लिनुहोला। हरे कृष्ण, हर हर महादेव।